हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अभ्यास 5.4 को पार्ट 2 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो अभ्यासतिर चाहिँ हामी लागौँ है। यहाँ हेर्नुहोस् त, प्रश्न नम्बर 3 ले के भनेको छ, निम्न क्षेत्रफल भएका जग्गाको क्षेत्रफलको एकाइलाई वर्गमिटर एकाइमा रूपान्तरण गर्नुहोस् भनेको छ। अब यिनीहरू क्षेत्रफल दिएको छ, रोपनी, बिघा, धुर, कट्ठा यस्तोमा दिएको छ। यसलाई चाहिँ हामीले यी सबैलाई चाहिँ वर्गमिटरमा चाहिँ रूपान्तरण गर्नुपर्ने हो। सबभन्दा पहिले यहाँ क को गरौँ। यहाँ रोपनी छ, पहिला एक रोपनीलाई चाहिँ वर्गमिटरमा गरौँ। हामीले थाहा पाएकै कुरा हो यो है। एक रोपनीमा कति वर्गमिटर हुँदो रहेछ त त्यो हामीले यहाँ थाहा पाउँ है। यहाँ किताबमा हामीले अस्ति छलफल गरेकै छौँ है। हेर्नुहोस् त, यहाँ म देखाउँछु, हेर्नु होला है। एक रोपनीमा कति चाहिँ वर्गमिटर छ भनेर हेर्नुहोस् त, यहाँनिर हेर्नु होला है। एक रोपनी देख्नुभयो, एक रोपनीमा यो वर्गमिटर हेर्नु है। एक रोपनीमा कति वर्गमिटर, यो वर्गमिटरको लाइन हो, कति छ 508.72 वर्गमिटर। यसरी चाहिँ हामीहरूले यताबाट थाहा पाउनु पर्यो है। वर्ग फिट भने कि वर्गमिटर भने, वर्ग फिट जस्तो लाग्यो एकैछिन, त्यसो भए त चेन्ज गर्नु पर्ला है। वर्ग फिट होइन, वर्ग 3मा वर्ग फिट होइन, वर्ग मिटर देखा छ है यसले। एकछिन, वर्ग मिटरै हो, वर्ग फिट त 2मा छ, 3मा वर्ग फिट हो। हो, ठिक छ है, वर्ग मिटरै हो। अब हेर्नुहोस् त, एक रोपनी भनेको कति रहेछ? एक रोपनी भनेको यहाँ हामीले भर्खर गऱ्यौँ वर्गमिटरमा, वर्गमिटर भनेको छ। एक रोपनी भनेको 508.72 वर्गमिटर रहेछ, हो कि होइन? अब दुई रोपनी हामीले त निकाल्नु पर्ने। दुई रोपनी भनेको कसरी गर्ने? 2 इन्टु 508.72 वर्गमिटर होइन। अब हामीले यहाँनिर के गरेर के गर्ने त, मल्टिप्लाई गर्ने र हेर्ने है। मल्टिप्लाई गरेर हेर्ने हो। 2 इन्टु 2 इन्टु 508 508.72 मल्टिप्लाई गरेर हेरौँ, यो आउँछ, हेर्नु होला, यो आयो हाम्रो कति आयो 1017.44 वर्गमिटर। यसरी चाहिँ हामीले यसलाई गर्नु पर्यो है। 1017 72 त हो, 72 नै हो होइन, 72 1017.44 ठिक छ है। अब हेर्नुहोस् खमा हेर्ने, यहाँ एक बिघा भनेको छ नि, एक बिघा, एक बिघामा यो मैले किताबबाट हेरिरहेको छु, अघिको टेबल हो है। एक बिघा भनेको चाहिँ हाम्रो वर्गमिटरमा कति रहेछ भन्दाखेरि 6772.63 वर्गमिटर रहेछ, वर्गमिटर रहेछ होइन। कसरी भन्नु होला, यो बुकमै हुन्छ है, बुकमै हुन्छ, यहाँ हेर्नु होला बुकमा, ए माथि यहाँ हेर्नुहोस् त, एक बिघा, एक बिघा भनेको वर्गमिटरमा, ए देख्नुभयो, त्यही कुरा मैले यहाँनिर लेखेको हो है, यति त बुझ्नुहुन्छ। अब अगाडि बढ्दै जाउँ, कति छ गमा है, कति नम्बरको अब गमा हेर्नुहोस् त के छ, 16 धुर छ है, 16 धुर। पहिला एक धुरको निकालौँ न। एक धुर भनेको 16.93 वर्गमिटर रहेछ होइन, एक धुर भनेको। त्यस्तै होइन 16 धुर चाहियो भने 16 गुणन गरिदिने, 16 इन्टु 16.93 वर्गमिटर भन्ने होइन। अनि त्यसपछि 16ले मल्टिप्लाई गर्ने, 16 इन्टु 16.93 होइन, 16.93। यसरी मल्टिप्लाई गर्दा चाहिँ यो 270.88 वर्गमिटर आएको छ है, वर्गमिटर आएको छ। घमा के भनेको छ हेर्नुहोस् है, यहीँनिर छ घमा 3 कट्ठा, 3 कट्ठा छ। पहिला 1 कट्ठाको निकालौँ, 3 कट्ठाको निकाल्न इन्टु 3 गर्ने त हो। एक कट्ठा भनेको वर्गमिटरमा यहीँ हेरेर भन्दैछ है बुकबाट, 1 कट्ठा भनेको 338.63 वर्गमिटर हो भने 3 कट्ठा भनेको त के होला 3 इन्टु 338, 338.63 वर्ग मिटर। अब 3 ले मल्टिप्लाई गरौँ होइन, 3 इन्टु 338.63 गर्दा चाहिँ हाम्रो 105.89 वर्ग मिटर आयो है। ङमा 5 कट्ठा 10 धुर छ होइन। पहिला 5 कट्ठा हेरौँ है, 5 कट्ठा हेरौँ, पहिला 5 कट्ठालाई हेरौँ यहाँ भन्ने होइन। पहिला के केलाई चेन्ज गर्नुपर्ने हो, पहिला 1 कट्ठाको हेरौँ। एक कट्ठा भनेको चाहिँ रोपनीमा चाहिँ यहीँनिर छ 338.63 वर्ग मिटर हो होइन। भर्खर हेरे हामीले माथि। त्यस्तै हामीलाई धुर चाहियो, एक धुर भनेको चाहिँ वर्गमिटरमा कति हो त्यो पनि हेर्ला। एक धुर भनेको भर्खर अगाडि गरेको थियो हामीले 16.93 वर्ग मिटर। अब चाहिँ के गर्ने, 5, त्यसपछि हामीले चेन्ज गर्नुपर्ने 5 कट्ठा 10 धुर हो, इक्वल टु 5 इन्टु 5 इन्टु कति, ध्यान दिनु होला है। एक कट्ठा भनेको थियो त्यसले 5ले यसलाई गुणन गर्ने 5 इन्टु 338.63, यो पनि वर्गमिटर भयो। यति चाहिँ के भयो वर्गमिटर, यहीँनिर लेख्ने मैले वर्गमिटर प्लस अनि कति दूर छ यहाँनिर 5 10 धुर, 10 धुर छ है। त्यसैले 10 गुणा यसलाई गर्ने, एक धुर भनेर 16.93 हो नि, बुझ्दै हुनुहुन्छ होला। यो पनि वर्गमिटर हो, वर्गमिटर हो। अब मल्टिप्लाई गर्नुपर्छ है, मल्टिप्लाई गर्नुपर्छ 5 इन्टु यसलाई है, 5 इन्टु 338.63 प्लस 10 इन्टु 16.93, यसो गर्दा आइरहेछ 186245 वर्गमिटर। ल यसरी चाहिँ हामीहरू यसलाई चेन्ज गर्न सक्छौँ है। ल यो 4 नम्बरको प्रश्न हेर्नु होला है। प्रश्न नम्बर 4, निम्न क्षेत्रफल भएका जग्गाको क्षेत्रफलको एकाइलाई आना एकाइमा रूपान्तरण गर्नुहोस् भनेको छ। कमा 16 धुर भनेको छ है। अब यो किताबमा दिएको हुन्छ है, मैले यहाँनिर देखाएँ। एक आनामा कति, अर्थात् एक धुर भनेको हेर्नुहोस् त, एक धुर के भन्छ, एक आनामा कति धुर हुँदै रहेछ, 1.8777 धुर हुँदै रहेछ। कुरो बुझ्दै हुनुहुन्छ नि। अब यहाँनिर यसरी गरौँ है, एक धुर होइन, यसो गरौँ पहिला कति 1.8777 धुर भनेको त के रहेछ, एक आना रहेछ, एक आना रहेछ। भर्खर त हेऱ्यौँ हामीले किताबमा। एक धुर भनेको कति रहेछ, एक धुर कसरी निकाल्ने, एक अपन यो चाहिँ यहाँ गुणनमा छ, यता गएर भागमा जाने भयो, 1.8777 आना हुने भयो होइन, आना हुने भयो। हामीलाई एक धुर होइन 16 धुर, 16 धुर चाहिँ निकाल्नु पर्यो हो। 16 धुर भनेको त कसरी निकाल्ने, एक धुर यति हो भने 16 धुर भनेको यो गुणा 16, अर्थात् 1 अपन 1.8777 इन्टु 16 आना हुने भयो।
अब यसलाई क्यालकुलेटरमा क्यालकुलेट गरौँ र कति हुन्छ हेरौँ है। Divide 1 1 divided by 1.8777 हैन, तिनचोटि छ, इन्टु 16 गर्दाखेरि चाहिँ हाम्रो कति आयो? 8.52106 आयो हैन। अब कीको हिसाबले हेर्दाखेरि अब एप्रोक्सिमेट पनि गर्न सक्छ। अब कीमा कसरी भनेको चाहिँ हेरौँ है। यति मात्रै पनि आना आयो, उसले यति मात्रै लेखेको छ, हेर्नुहोस् बुकमा चाहिँ 8.52 आना भनेको कुरो एउटै हो, पछाडिको डिजिट नलेखेको त हो। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। त्यस्तै खमा हेर्नु होला है, 4 कट्ठा छ है, 4 कट्ठा, 4 कट्ठालाई चाहिँ सबभन्दा पहिला 4 कट्ठालाई हामीले आनामा निकाल्नु पर्ने हो है। 4 कट्ठालाई चाहिँ हामी आनामा निकालौँ है। आनामा निकाल्नका लागि सबभन्दा पहिलो कुरा पहिला यहाँ भनौँ, यसरी यहाँबाट सुरु गरौँ है। हेर्नु होला बुझिन्छ। हेर्नुहोस् त, एक कट्ठामा कति आना हुँदो रहेछ हेर्नु होला है। त्यो देखिया छ कि छैन? ल अब देखिया होला होइन। एक कट्ठामा कति आना हुँदो रहेछ? यति हुँदो रहेछ, 10.65 आना हुँदो रहेछ, 65 आउँछ होइन। एक कट्ठा भनेको चाहिँ 10.65 आना हो है। हामीलाई त कति चाहियो हो? 4 कट्ठा चाहिएको। 4 कट्ठा भनेको कति रहेछ? अर्को तरिकाले पनि हुन्छ यो हिसाबहरू हामी मिटरमा ल्याएर त्यसलाई चाहिँ मिटर वर्गमिटरमा अर्थात् मिटर स्क्वायरमा वर्गमिटरमा कन्भर्ट गरेर पनि हुन्छ। मैले अलि किताबमा डाटा छँदैछ, लेखेकै छ, त्यहीँबाट गरौँ भनेको होइन। 4 कट्ठा भनेको गुणा 4 गर्ने त हो यो, 4 गुणा 10.65 आना है। अब मल्टिप्लाई गरौँ, मल्टिप्लाई गरेर ठ्याक्कै जति आउँछ त्यही नै हाम्रो के हुन जान्छ त 4 इन्टु 10.65, यसो गर्दा 42.6 आना। कुरो बुझ्नुभयो होला। अब गमा के भनेको छ हेर्नुहोस् त, 3 कट्टा 2 धुर। पहिला यसो गरौँ न, यसलाई चाहिँ कट्टा यहीँनिर हेर्नुहोस् त, एक कट्ठा भनेको 10.65 आना रहेछ है। अनि अर्को हामीलाई धुर चाहियो, भर्खर निकालेको थिएँ हेर्नुहोस्, एक धुरमा कति हुने रहेछ? एक धुरमा चाहिँ कति आना हुन्छ? एक धुर भर्खर निकाले, एक धुरमा 1 अपन 1.8777 आना हुँदो रहेछ, भर्खर निकालेको कुरा है। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर हामीले निकाल्ने के हो त, 3 कट्ठा है, 3 कट्ठा 2 धुर हो, इक्वल टु 3ले मल्टिप्लाई गर्ने, एक कट्ठा भनेको त कति हो? 10.65, यो आनामा आयो है, आना प्लस धुर, एक धुर भनेको थियो कति हो? 1 अपन 1.8777 इन्टु कति हो? 2 धुर हो, त्यसैले 2। त्यसै यो केमा आयो? आनामा आयो है, यो पनि दुइटै आनामा आइसक्यो अब आना इक्वल टु। अब मल्टिप्लाई गरेर हेरौँ है, 3 into 3 into 10.65 plus डिभाइडको चिन्ह लगाएर 1 अपन 1.8777 इन्टु 2 गर्दाखेरि कति आयो? 33.015 आना आयो।
यही होला, हेरौँ है, केसीत पनि मिलाउँ। 42 पोइन्ट यति आएछ, यो 33.0, यसलाई एप्रोक्सिमेट गरेको छ, यसलाई गर्न पाइन्छ 33.01, यो 5लाई हटाएर 2 गरे हो होइन, यही त हो आना, यति छ है। घमा के छ? 6 कट्ठा 10 धुर होइन, 6 कट्ठा 10 धुर। अब मैले यहाँ एकाइ यहाँ लेखिदिएको छ, डाइरेक्ट एक कट्ठा भने यति रहेछ, डाइरेक्ट गरौँ है, यसलाई चाहिँ अलिक सजिलो हुन्छ। यहाँ 6 कट्ठा 10 धुर, हेर 6ले गुणन गर्ने एक कट्ठामा यति आना हुन्छ, त्यसैले 10.65लाई यो पनि यो केमा आयो? आनामा आयो, आनामा आयो। प्लस 10 धुर, एक धुरमा कति? 1 upon 8.7 आए होइन, 1 अप यसो गरौँ न, 1 upon 1.8777 into कति छ हाम्रो? 10, 10। यो पनि केमा आयो? आना, आनामा आयो है। अब मल्टिप्लाई गरेर हेरौँ कति आउँछ है। मल्टिप्लाई गर्ने, एड गर्ने, 66 plus 10.65 plus 1 upon 1.8777 into 10 कति आयो? 69.225, 69.225, 225। यो चाहिँ आनामा आयो है, आना यति आयो। त्यसपछि हाम्रो ङ अन्तिममा हेर्नुहोस् त, ङमा के भनेको छ? ए च पनि रहेछ, ल ठिक छ। दुई रोपनी, पहिला यहाँ रोपनीलाई आनामा कसरी निकाल्ने होइन, एक रोपनीमा 16 आना हुन्छ। पहिला एक रोपनी है, एक रोपनीमा 16 आना हुन्छ होइन। दुई रोपनीमा कति हुने भयो त? 16 दुना 2 इन्टु 16 आना, अर्थात् कति? 32 आना। यो भइहाल्यो होइन, यो सजिलो छ। त्यसपछि अन्तिममा हाम्रो चमा एक बिघा, एक बिघा है। अब बिघाको पनि हेरौँ यहाँ के छ। बिघाको एक बिघा भनेको छ होइन, एक बिघालाई चाहिँ कसरी गर्ने एकैछिन हेरौँ है। रोपनीमा ल्याउँ न, यहाँ एक बिघा भनेको रोपनीमा 13 दशमलव, यो हेर्नु होला है टेबलमा, यो किताबबाटै छ, यो किताब छ मसित, यहीबाट गरिरहेको छु। 31 रोपनी रहेछ हो कि होइन। एक बिघा भनेको यति रोपनी रहेछ, एक बिघा भने यति रोपनी रहेछ। एक रोपनीमा 16 आना हुन्छ, एक रोपनीमा 16 आना हुन्छ होइन, हो कि होइन। एक रोपनीमा 16 आना हुन्छ, यो थाहा छ हामीलाई। कुरो बुझ्दै हुनुहुन्छ नि, कुरो बुझ्दै हुनुहुन्छ। एक रोपनीमा 16 आना हुन्छ, भर्खर लेख्या हो। हामीलाई चाहिँ एक बिघा अर्थात् 13.31 रोपनी हो। त्यसैले 13.31 रोपनी भनेको कसरी निकाल्ने? रोपनी इक्वल टु के गर्ने? एक रोपनीमा त्यति 16 आना, त्यसैले 13.31 गुणा 16 गर्ने हो आनामा निकाल्नको लागि त, हो कि होइन। अब मल्टिप्लाई गरेर हेरौँ होइन, 13.31 इन्टु 16 इक्वल टु कति आयो? 216, 212, 212.96 आना आयो। अर्थात् एक बिघा भनेको त्यति रहेछ। अर्थात् त्यसैले एक बिघा, यसो यहाँनिर लेखौँ न, एक एक बिघा भनेको चाहिँ कति रहेछ? एक बिघा भनेको हाम्रो यो है बिघा, एक बिघा भनेकोमा 212.96 आना रहेछ। एक बिघामा चाहिँ यति आना रहेछ भनेर हामीले यहाँनिर जान्नु पर्यो है। कुरो बुझ्दै हुनुहुन्छ होला, गाह्रो त्यति छैन है। ल 5 नम्बर हेर्नुहोस् त, निम्न क्षेत्रफल भएका जग्गाको क्षेत्रफलको एकाइलाई धुर एकाइमा रूपान्तरण गर्नुहोस् भनेको छ। कमा 3 आना भनेको छ। अब यो सिम्पल हामीले यहाँनिर मैले देखाइरहेको छु, यसमा हेर्नुहोस् त, एक आना भनेको कति धुर रहेछ? 1.8777 धुर रहेछ। अर्थात् एक आना भनेको यहाँनिर मैले लेखेको छु, अब एक आना भनेको त 1.8777 धुर रहेछ। हामीलाई एक आना होइन, 3 आनाको सोधेको छ। 3 आना भनेको त 3 इन्टु 1.8777 धुर हो, यसरी निकाल्ने हो, हो कि होइन? त्यस्तै आइसक्यो है आन्सर। खमा 6 आना भनेको छ, यहाँ पहिला आना र पैसा कुरा गरेको छ होइन, आना र पैसा कुरा गरेको छ। ध्यान दिएर हेर्नु होला है, ध्यान दिएर हेर्नुपर्ने छ। यहाँ एक आनाको त भर्खर लेखेका छौँ हामीले, एक आनामा कति धुर हुँदो रहेछ 1 पोइन्ट ए यहाँ मल्टिप्लाई पनि गर्नु पर्यो है, मल्टिप्लाई भएको छैन, माथि माथि मल्टिप्लाई गरेर लेखिहालौँ। 3 इन्टु 3 इन्टु 1.8777 है, गर्दाखेरि 5.631 6331 है धुर। अनि अब हेर्नुहोस् है, यता चाहिँ एक आना भने भर्खर हामीले यहाँनिर लेखेका छौँ है, 1877 1.8777 धुर हो भनेर है। एउटा यो चाहियो आना। अब पैसा कुरा छ, पैसामा के छ हेर्नुहोस् त, एक धुर भनेको यसो गरौँ न, पहिला 2.13 पैसा, पैसा कहाँबाट लेख्यो भन्नु होला, किताबबाटै यहीँबाट हेरिरहेको छु। इक्वल टु एक धुर हुँदो रहेछ होइन। हामीलाई एक पैसा चाहिन्छ पहिला। एक पैसा भनेको कति रहेछ? 1 अपन यो चाहिँ भागमा जाने भयो, 2.13 धुर हुने भयो। कुरो बुझ्नुहुन्छ नि? यति कहाँबाट लेखायो भन्नु होला, यही छ हेर्नु होला है, एकैछिन हेर्नुहोस्। ए एक धुर भनेको चाहिँ 2.13 पैसा रहेछ, हो कि होइन? यो चाहिँ हामीले थाहा पायौँ किताबबाट। अब हामीलाई एक पैसा चाहियो हो, एक पैसा भनेको त 1, यसलाई चाहिँ भागमा लग्ने हो त, यसको मुनि जाने भयो, यति रहेछ। अब हामीले चेन्ज गर्नुपर्ने के हो? 6 आना र 3 पैसालाई हो। सबभन्दा पहिला 6 जस्ता त्यस्तै गुणा एक आनामा त यति हुन्छ, एक आना के भन्छ धुरमा ल्याउनलाई एक आनामा यति धुर हुन्छ भनेपछि 6 आनामा कति धुर हुन्छ भनेपछि 6 गुणा यति हुने भयो, 6 गुणा 1.6 इन्टु 1.777 केमा आयो? धुरमा आयो है। प्लस जोड्नु पर्यो नि, यो पनि छ 3 पैसा। एक पैसामा यति छ भने 3मा कति होला? यो यति इन्टु यति, अर्थात् 3 इन्टु 1 अपन 2.13, 2.13 है, 2.13 धुर यो है। यसरी बुझ्नु पर्यो यसलाई। अब यसलाई मल्टिप्लाई गरेर हेरौँ है, मल्टिप्लाई गरेर हेरौँ। 6 इन्टु 1.8777 प्लस 3 इन्टु अनि 1 अपन 2.13, यसो गर्दा कति आयो त? 12.67 छ। अब आन्सरमा कति चाहिँ भनेको छ त्यो हेरौँ है, केमा पनि यसो हेरिहालौँ कहिलेकाहीँ। क को आन्सर त ठिकै होला, हेरौँ है। 5.63, एउटा 3 मात्रै लेखेको छ, अरू हटाएको छ, ठिकै छ, केही फरक परेन। यसले यसो लेखेको छ 5.63 धुर भनेको छ, केही फरक परेन, त्यही त हो। अनि यसको चाहिँ खको चाहिँ ठिक छ, यति चाहिँ धुर, ल अगाडिको डिजिट लेखेको छैन, यति चाहिँ धुर भनेर हाम्रो यहाँनिर आयो है। गमा के भनेको छ? 16 कट्ठा 5 धुर भनेको छ। पहिला कट्ठाको कुराकानी गरौँ है। कट्ठा है, कट्ठाको कसरी निकाल्ने भन्नु होला। एक कट्ठामा पहिला कट्ठालाई आनामा ल्याउँ न हैन। एक कट्ठामा चाहिँ कति आना हुन्छ? 10.65, 10.65 आना हुन्छ। एक कट्ठा भने यति आना हो हैन, यति आना हो, भइहाल्यो। यसलाई चाहिँ केमा ल्याउँ? पहिला धुरमा ल्याउँ न, ल्याउन सकिन्छ, अलगै ल्याउँदा पनि हुन्छ। एक कट्ठा 5 धुर छ हैन, धुरलाई त माथिबाट ल्याउने, पहिला यसलाई आनामा आइसक्यो, आनाबाट यसलाई केमा ल्याउनु पर्यो? धुरमा। धुरमा ल्याउनका लागि पहिला एक आनामा, एक आना भनेको कति रहेछ यहाँनिर? 1.8777 धुर हो हैन। हामीलाई यहाँ 10.65 आना चाहियो हो, अर्थात् 10.65 गुणा 1.8777 केमा आयो? यो धुरमा आयो है। अर्थात् यसलाई मल्टिप्लाई गरेर हेरिहालौँ पहिला। 10.65 गुणा 1.8777 है। अब हेर्नुहोस् त, यहाँनिर मल्टिप्लाई गरेर आएको छ हाम्रो 19.997 आएको छ। यसलाई 8 गरिदिउँ, यसो गरौँ न, ल 7 नै गरौँ न। यो धुरमा आयो है, यो बुझ्दै हुनुहुन्छ होला नि। एक कट्ठालाई आनामा ल्यायो, यही आना, अर्थात् यो एक कट्ठै भनेको यति हो भनेर बुझ्नुहोस् न। कट्ठालाई आना, आनालाई हामी धुरमा ल्याइसकेका छौँ। अब हाम्रो अर्को यहाँनिर 5 धुरको कुरा छ, यो 5 धुरलाई पनि ल्याउँ, त्यसरी जोडिदिउँ है, यसो गर्दा पनि हुन्छ। पहिला हेर्नुहोस् त, यहीँबाट हेरौँ, एक पैसा धुर हो, 5 धुर हो, धुरलाई चाहिँ ल ठिक छ। एक आनामा कति धुर हुन्छ? 5 धुर हो, अर्थात् 1.5 धुर, ए धुर त धुरै भयो, केमा ल्याउने हामी? धुरमै हो। एकाइलाई धुर 5 कट्ठा, ठिकै छ, यो धुरमा आइसक्यो। भनेपछि यसो गरौँ, ठिक छ, 16 कट्ठा 5 धुर छ नि, हो 16 कट्ठाको भर्खर धुरमा निकालेको छ, कति छ? 19.977 धुर प्लस यो 5 धुर त 5 धुरै भयो, 5 धुर है, जोड्ने 19 है, 19.997 प्लस 5 गर्दाखेरि चाहिँ हाम्रो कति आयो? 24.99 24 है, 24.997 धुर। यसलाई चाहिँ हामीले यसरी गर्नुपर्ने हुन्छ, यसरी है, बुझ्दै हुनुहुन्छ होला। यहाँ हाम्रो कतिको थियो? गको थियो होइन। गको चाहिँ हाम्रो 5को गमा के छ, कति आएछ, मिल्नु पर्यो है, आन्सर कीमा मिल्नु पनि पर्छ। अलिकति गडबड कहाँनिर भएको रहेछ हाम्रो भन्दाखेरि यहाँनिर एक कट्ठा भनेको थियो, एक आनामा यति, हामीलाई चाहिँ कट्ठाको कुरा गरे हो, 10 16 कट्ठालाई आनामा पनि ल्याउनु पर्ने रहेछ। यहाँनिर गडबड के भयो, एक कट्ठा भने यति आना, 10 कट्ठाको फेरि यहाँनिर हामीले अर्को पनि गर्नुपर्ने रहेछ। 10 कट्ठा भनेको 10.65 गुणा 10, यो आनामा आउँछ है, आनामा आउँछ। यसलाई 10ले चाहिँ मल्टिप्लाई गरौँ, 10.65 इन्टु 10 गर्दाखेरि चाहिँ हाम्रो कति आयो?
106.5 आना आयो है। यो चाहिँ हामीले यहाँनिर नगरेका रहेछौँ। यसो गर्दाखेरि यो दशमलव यहाँनिर जाने भयो, यति आनालाई यो दशमलव यहाँनिर जाने भयो होइन। अब धुर त ठिकै छ, धुर भर्खर हामीले गरेकै थियौँ 1.77, यहाँ माथिबाटै गर्दा पनि भइहाल्यो। अब यसो गरौँ है, 106.5 into 1.8777, यसो गर्दाखेरि चाहिँ यहाँ चाहिँ 1991 डबल उता ठिकै छ, 199.97 ठिकै छ, 5 लेख्यो भने यता चाहिँ 97 97 दूर, यहाँ पनि यो 9 चाहिँ यता हुने रहेछ। यसो गर्दाखेरि चाहिँ प्लस 5 हो, 5 गर्दाखेरि चाहिँ फेरि पनि आएन कि जस्तो लाग्यो, 0.975 आइरहेको छ। हेरौँ है एकैछिन, यो चाहिँ भयो कि भएन हेर्छु है म। हामीले अलिकति धेरै दिमाग लगाए जस्तो पनि लाग्यो मलाई। यहाँ रहेछ है, मैले के यता हेरेँ, यति धेरै गर्नै पर्दैन, त्यसरी पनि आउनु त पर्ने। यता हेर्नुहोस् त, एक कट्ठामा चाहिँ 20 धुर हुँदो रहेछ, यहाँ दिएको रहेछ एक कट्ठामा 20 धुर हुँदो रहेछ। अब यहाँ धुरबाटै गरौँ न यसलाई, एक कट्ठामा 20 धुर हुँदो रहेछ भने त सजिलो भइहाल्यो नि। एक कट्ठामा कति धुर? 20 धुर, 20 धुर हुँदो रहेछ है, एक कट्ठामा 20 धुर हुँदो रहेछ। अब हामीले त यो गर्नै परेन, सजिलो कुरा भइहाल्यो। 16 कट्ठा 5 धुर भनेको छ नि, हो हेर्नुहोस् त सजिलो कुरा। 16 गुणा धुरमा ल्याउँदा 16 कट्ठालाई धुरमा ल्याउन चाहिँ 20ले गुणन गरिदिने यहाँनिर, किन एक कट्ठामा 20 धुर हुन्छ, 16 कट्ठामा 16 गुणा 20 धुर हुने भयो। यो धुर भइहाल्यो होइन, प्लस कति धुर पनि छ, 5 धुर होइन। यो सजिलो रहेछ, मैले अलिकति लामो। यहाँनिर कति भयो, 320, सोध्नु पर्यो, 320 धुर प्लस 5 धुर जोड्ने 325 धुर भयो। 325 धुर, यो त हामीले यसरी डाइरेक्ट गर्दा पनि हुँदो रहेछ, 325 धुर। ल यही नै थियो आन्सर, किन मिलेन भन्ने चाहिँ कुराकानी आइरहेको थियो, मिल्यो है 325 धुर। अनि त्यसपछि घमा छ यहाँ बिघा र कट्ठाको कुरा आयो होइन। कट्ठालाई धुरमा त मजाले निकाल्न सकिन्छ, यहाँ बिघाको पनि हेरौँ है। यसो ठिक छ, एक बिघामा 20 कट्ठा हुँदो रहेछ यसो है, यो त हामीलाई थाहा छ। एक बिघामा 20 कट्ठा है, एक बिघामा 20 कट्ठा, कुरो बुझ्नुभयो। अनि एक कट्ठामा चाहिँ कति 20 धुर हुन्छ, भर्खर लेखे हो। पहिला हेर्नुहोस् त, हामीले एक बिघा 4 कट्ठा, पहिला यो बिघालाई पनि कट्ठामा ल्याउँ। एक बिघा भनेको त 20 कट्ठा आयो, यो पनि 20 कट्ठा आयो, यो पनि 4 कट्ठा भइहाल्यो है, 4 कट्ठा भयो। अब 20 कट्ठा भइहाल्यो, एक कट्ठामा 20 धुर भनेपछि 20 कट्ठामा 20 इन्टु 20 धुर एउटा यो भइहाल्यो, प्लस 4 कट्ठामा पनि 4 इन्टु 20 धुर, 4 इन्टु 20 धुर हुने भयो। अब 2 दुना 4, 2 0, 400 धुर यहाँबाट आयो, 4 दुना 8, 80 धुर यहाँबाट आयो, अनि 480 धुर आयो। जम्मा चाहिँ कति आयो, 480 धुर आयो। सजिलो यसरी हामी गर्न सक्छौँ। त्यसपछि चाहिँ अर्को ङमा 1 बिघा छ, यो सजिलो हुन्छ। हेर्नुहोस् त, एक बिघामा 20 कट्ठा है, अनि भर्खर एक कट्ठा भने 20 धुर हो, त्यसैले 20 अनि यो पनि लेखिदिउँ न, एक कट्ठामा पहिला यसलाई ल एक कट्ठामा 20 धुर हो भनेपछि एक बिघा इक्वल टु 20 कट्ठा इक्वल टु, अब 20 कट्ठालाई धुरमा ल्याउनु 20 गुणा 20 धुर, किन एक धुरमा 20, एक कट्ठामा 20 धुर हुन्छ, 2 दुना 4, 400 धुर, 400 धुर चाहिँ हाम्रो कि गडबड भयो हैन? 2 दुना 4, 1 बिघा, होइन यहाँ 2 बिघा रहेछ, यो 2 बिघा रहेछ हैन। 2 बिघा भने 2 होइन 1 बिघा, 2 बिघामा कति हुने भयो त? डाइरेक्ट गरिदिउँ न। 2 बिघामा 1 बिघामा 20 कट्ठा, 2 बिघामा 40 कट्ठा हुने भयो। 1 कट्ठामा 20 धुर, 1 बिघा भने 2 बिघा भनेको 2 बिघा भनेको 40 कट्ठा, अनि धुरमा ल्याउन 40 गुणा 20 अर्थात् 4 दुना 8, 800 धुर, 800 धुर। यहाँनिर मिस्टेक भएको थियो, करेक्सन गरेँ है मैले। यसरी चाहिँ हामीहरूले यसलाई गर्न सक्छौँ है। ल 6 नम्बरको प्रश्न हेर्नुहोस् त, यहाँनिर एकदम ध्यानपूर्वक हेर्नु होला, बुझिन्छ है। आयतमानको 1 रोपनी क्षेत्रफल भएको एउटा जग्गा 20 फिट बाटामा मोहडा पर्ने रहेछ, जसको बाटामा जोडिएको किनाराको लम्बाइ 148 फिट रहेछ है। उक्त जग्गालाई चारवटा बराबर क्षेत्रफल भएका घडेरीहरूमा टुक्रा गर्नुपर्दा एउटा घडेरीको क्षेत्रफल कति हुन आउँछ र प्रत्येक घडेरीको लम्बाइ र चौडाइ कति फिट हुन्छ भनेको छ। समाधानमा यहाँ भने मैले जग्गा पहिला हेर्नुहोस् त, यहाँनिर 40 यहाँनिर के भन्छ लम्बाइ, जग्गाको लम्बाइ दिएको छ। जग्गाको लम्बाइ कति दिएको छ? लम्बाइ एल इक्वल टु 148, 148 फिट दिएको छ। ध्यानपूर्वक हेर्नु होला है। अर्को यहाँ 1 रोपनी क्षेत्रफल भनेको छ, जग्गाको क्षेत्रफल पनि दिएको रहेछ। जग्गाको क्षेत्रफल कति दिएको रहेछ? 1 रोपनी दिएको रहेछ हैन, 1 रोपनी दिएको रहेछ। जग्गा भन्नाले एल इन्टु बी, जग्गाको क्षेत्रफल भन्नाले एल इन्टु बी हुन्छ। रोपनीलाई अब फिटको कुरा गरिरहेको छ, क्षेत्रफल भनेको त केमा हुन्छ? वर्ग फिटमा हुन्छ है। यसलाई एक रोपनीलाई वर्ग फिटमा निकालौँ। यहाँ हाम्रो किताबबाट हेरौँ कति छ है। 1 रोपनी भनेको वर्ग फिटमा 5476 वर्ग फिट रहेछ है। लम्बाइ दिएको छ, लम्बाइ 148 इन्टु बी, यो चाहिँ ध्यानपूर्वक हेर्नु होला है। यसरी बुझ्ने, इक्वल टु 5476 वर्ग फिट। यहाँ लम्बाइ फिटमा छ भने फिटले वर्ग फिट जान्छ। यो नलेख्दा पनि यहाँनिर यो भनेको कति रहेछ? 148 फिट जान्छ नि। बी इक्वल टु के हुन्छ? 5476 वर्ग फिट यता अपन यो 148 यता आउने भयो है। यो 148 हो, 148 फिट। वर्ग फिटले एउटा चाहिँ गइहाल्छ, फिट मात्रै बस्छ है। डिभाइड गरौँ, डिभाइड गरेर कति आउँछ हेरौँ है। कहाँ छ क्यालकुलेटर चाहिँ? ल 5476 डिभाइडेड 148, 37 फिट। अर्थात् जग्गाको क्षेत्रफल, जग्गाको चौडाइ चाहिँ, लम्बाइ आइसक्यो, चौडाइ चाहिँ पुरै जग्गाको है, चौडाइ चाहिँ कति रहेछ? 37 फिट रहेछ हैन। के भनेको छ? एउटा घडेरी टुक्राको क्षेत्रफल भनेको छ, एउटा घडेरी भनेको छ, जम्मा क्षेत्रफल कति छ? यति छ हैन, वर्ग फिट हो है, यो फिट हो। अब एउटा घडेरी, एउटा घडेरीको क्षेत्रफल, एउटा घडेरीको क्षेत्रफल निकाल्ने हो, एउटा घडेरीको क्षेत्रफल निकाल्ने हो है। कसरी निकाल्ने भन्दाखेरि कति छ जम्मा? 5 4 अपन कतिले भाग गर्ने? 4ले भाग गर्दा कति भनेको छ यहाँनिर? हेरौँ है, यहाँनिर चाहिँ ध्यानपूर्वक हेर्नु होला। हो ठिकै छ, यो रहेछ। यो त हाम्रो जम्मा एक रोपनी छ, सिम्पल बुझ्दा पनि भयो, एक रोपनी छ, 4 भागमा गर्दा एक टुक्राको निकाल्दा 4ले भाग गर्ने हो, 4 भाग लगाउने हो नि। जम्मा यति वर्ग, एक रोपनी भने यति वर्ग फिट हो, यति वर्ग फिटलाई हामीले 4 भागमा अर्थात् 4ले भाग गर्ने, अर्थात् 5 4 76 डिभाइडेड 4 गर्दाखेरि 1369 वर्ग फिट आयो हैन, वर्ग फिट आयो। अब प्रत्येक घडेरीको लम्बाइ र चौडाइ भनेको छ। अब लम्बाइ र चौडाइ भन्नाले यो चाहिँ के हो? क्षेत्रफल। क्षेत्रफल लम्बाइ र चौडाइ एउटा घडेरीको क्षेत्रफल आयो हो हैन। अब यहाँ हेर्नुहोस् त क्षेत्रफल कति आएको छ? एउटा घडेरीको क्षेत्रफल यति आएको छैन। क्षेत्रफल ए बराबर 1367 है हो। यहाँ के हुन्छ? एल इन्टु बी हो कि हैन, अर्थात् 1367 हो। लम्बाइ आइसकेको छ, लम्बाइ कति आएको छ हाम्रो? चौडाइ पनि 37 फिट भनेको छ। यस्तो गर्दा पनि भइहाल्यो। ल ठिक छ, यसलाई क्षेत्रफल ए बराबर यति वर्ग फिट भनौँ। प्रत्येक घडेरीको के लम्बाइ एल इक्वल टु निकाल्ने लम्बाइ भनौँ डाइरेक्ट। ल कतिले भाग गर्ने यसलाई? 1367 डिभाइडेड जम्मा कति छ? 37। 37ले भाग गरौँ, कति आयो? यतिले भाग गर्दा 37 नै फिट आउँछ। अनि प्रत्येक घडेरीको चौडाइ पनि त्यही आउने रहेछ। ल ठिक्क चौडाइ इक्वल टु पनि 37 फिटै आउँछ। कसरी आउँछ? यसलाई भाग गरेरै आउँछ। यसले यसलाई गुणन गरे एउटा घडेरीको आउँछ। हेर्नुहोस् 37 इन्टु 37 यति नै आउँछ नि। भनेपछि प्रत्येक घडेरीको चौडाइ पनि 37 नै आउने भयो। लम्बाइ र चौडाइ त हो, एउटा घडेरीको यति वर्ग फिट चाहिँ हाम्रो क्षेत्रफल आयो। क्षेत्रफल कसरी आउँछ? लम्बाइ र चौडाइलाई गुणन गरेर। लम्बाइ पनि 37, चौडाइ पनि 37 रहेछ, यिनी दुइटालाई गुणन गरेर यो एउटा आउने हो। यसरी बुझ्दा पनि हुन्छ यसलाई। यसलाई चाहिँ हामीले यसरी यहाँनिर गर्न सक्छौँ है। आजलाई चाहिँ हामीहरू यो प्रश्न नम्बर 6 सम्म गऱ्यौँ। यसमा रहेका अन्य प्रश्नहरू चाहिँ हामी अर्को पाठमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।